अघिसम्म त अलिअलि घाम लाग्यो। कस्तो डाँडा काँडाको बिचमा हिँड्न टुरको मेन डाइरेक्सन।
Heading towards.
यहाँ चिया खाँदै हुनुहुन्छ। हेलो साथीहरू, welcome back to my first video. म चाहिँ यता मुस्ताङ जानु लागेको अनि भिडियो स्टार्ट गरिदिउँ न त मेमोरिजको लागि भनेर भिडियो बनाउँदैछु। अनि कुस्मादेखि सुरु गर्दैछु म चाहिँ भिडियो। हामी चाहिँ काठमाडौँदेखि आएको हो होइन, अनि पछि गएर हेर्नको लागि भनेर भिडियो स्टार्ट गर्दैछु। अरू तपाईँहरूले पनि हेर्नुपर्छ है त। Hi, good morning. देख्न सक्नुहुन्छ यहाँको ब्युटिफुल नजारा। अनि मेरो दी यहाँ चिया खाँदै हुनुहुन्छ बिहान बिहानको। हाम्रो दादाहरू छ त्यहाँ बाइकहरू स्टार्ट गर्दै होइसिन्छ। कति राम्रो कि है, तर यो ठाउँ कस्तो राम्रो देखेको कि।
उता पनि हेर न,
Good morning.
Morning.
ए लेमन पनि हो बाबु।
हजुर हाल्यो, हजुरले हाल्यो।
चिया खाँदै अब कति फोहोर देखेको रे यो
यतापट्टि त्यो पानी नै पानी चाहिँ देखेको त।
होइन, तर यो चिया चुहिएको है, चियाले गर्दाखेरि यस्तो देखेको। दादा कस्तो हुँदैछ कुस्माको बसाइ?
बाबा
हो विपिन,
राम्रो छ।
ल बधाई छ
कुस्मा
एकदम we are having fun, guys.
Kusma.
हामीलाई मिठो लागेन।
रमाइलो भइरहेको।
रमाइलो गर्नुपर्छ।
Today we are heading towards Marpha, होइन?
Marpha?
Marpha. So त्यहीँ भेटौँला।
Yeah. Yeah.
त्यतिन्जेलसम्म हेर्दै गर्नु होला।
हजुर। हाम्रो बसाइ चाहिँ होटेल बिन्जुमा भएको थियो कुस्माको। उहाँ चाहिँ हेर्न यहाँको नजारा यस्तो राम्रो राम्रो छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो गाइजहरू, हाम्रो ग्याङ, मुस्ताङ जाने ग्याङ सबै दादाहरू हुनुहुन्छ। अघिसम्म त अलिअलि घाम लागेको जस्तो भइरहेको थियो, अहिले त एकदम यस्तो भइसक्यो मौसम, चिसो हुन थालिसक्यो। मुस्ताङमा के हालत हुने हो थाहा छैन। एउटा दुइटा फोटो पनि खिचेर भ्याइयो। सामानहरू प्याकिङ हुँदैछ। मेन के भन्छ अरे दादा यहाँको टुरको मेन डाइरेक्सन कि डिरेक्सन के भन्छ नि मेरो दादा। यस्तो छ नजारा हाम्रो। ल अब यहाँबाट निस्किएम सबैजना। Let's go. यता दादा निस्किनु है त्यताबाट। ल हामी पनि बाई बाई होटेल सिन्जु, बाई बाई। कम। हामी होटेल सिन्जुबाट निस्किसक्यौँ। अब हाम्रो यात्रा भनेको हामी कहाँ कहाँ पुग्छौँ अब तपाईँहरू भिडियोमा हेरेर थाहा पाउनुहुनेछ। कस्तो महसुस हुँदैछ अब हामी निस्क्यौँ। दादा कहाँ जाने अब?
हामी अब जान्छौँ बेनी बागलुङ कालिका हुँदै जोमसोम मार्फा गएर बस्ने भन्ने प्लान हो।
आजको राइड चाहिँ लाइक जोमसोमसम्म पुगिन्छ होला।
अब के हुन्छ हेरौँ।
ओके आउनु। अब चाहिँ हामी निस्कियौँ यहाँबाट। यस्तो चिसो छ त्यही भएर मेरो फेस चाहिँ पुरै छोपेको छु। एकछिनमा यो पनि लगाउँछु। गाइजहरू सबैजना। सिजन बाबुको उ त्यो कानमा लगाउने बाबु, त्यो तपाईँको कानमा लगाउनु हो, त्यो लगाएर अनि टोपी लगाउनु। जाऊँ न सबैजना अल्मलिनु भयो त। कहाँदेखि बनाउँछु अब। ए लामो लामो भिडियो गर्नु यता फेरि आफ्नै को छ छुट्टै। यो हो नि त रमाइलो। मेरो त हातै चिसो भइसक्यो, एउटा हातमा पन्जा लगाएको छैन, एउटा हातमा पन्जा लगाएको छु मैले। बाटो हामी आइपुग्न लाग्यो होला सायद, सायद थाहा छैन। खाक्रे खोला पुल त छैन, तर पनि खोला पुल भनेर लेखिँदो रहेछ, सायद आउँदै होला। हो नि होला। रिठे खोला पुल, माथि त पुलै थिएन त, फेरि पुल भनेर लेखेको थियो त। हेर्न सक्नुहुन्छ बिहानै छ नि त, राम्रोसँग घाम लागेको छैन। हाम्रो चाहिँ यसरी रोकिँदै ग्रुपहरू मिल्दै साथीहरूलाई कुर्दै हिँड्दै हिँड्ने काम भइरहेछ।
हजुर नि है,
राम्रोसँग बस है।
राम्रोसँग बस्नु है।
ह्याभिङ फन,
अँ।
या
रमाइलो भइरह
तर मलाई रमाइलो लागिरहेको।
हो।
आउनुहोस् आउनुहोस् सबैजना, हाई।
हिँड।
ल अब सुधा आउँदै चिसो है, झन् चिसो भयो। ओ यो लाएर फेरि आँखामा चिसो पसेर पुग्छ, हेलमेट लाएर हिँड्न नसकेर यो लाएर हिँड्दैछु म चाहिँ। ल कोही त कोही पनि आएन त, कोही पनि आइपुग्नु भएन। हामी दुईजना छौँ। मेरा भावना छरिँदै होला खरानी बगी। गीतै आउँदैन तर पनि गाउनु जारी छ। खोइ त हाम्रो गाइडहरू त आउँदैन नि त। कहाँबाट पानी आयो यहाँनिर यस्तो? हेर्नुहोस् साथीहरू, हामी खहरे खोला आइपुग्यौँ। थाहा छैन, मेरो एउटा भिडियोमा खिच्नु मन लाग्यो। बस गयो।
ल ल ल, बिस्तार भयो, बिस्तार भयो, ल केटाहरूको बिस्तार भयो, ल बिस्तारै।
आउनुभयो, भिडियोमा देखिनु पर्यो। यो एउटा मेमोरिज हो नि त, हो कि होइन दाइ?
हो नि, हो हजुर, हो खतरा मेमोरिज हो।
हो नि।
बाबा
ओ अब बागलुङ आइपुग्न लागेको छ।
होइन, बागलुङ 11 किलोमिटर हो।
हो, ए धन्यवाद। यहाँ हाम्रो डिस्कस हुँदैछ कहाँ जाने अब बागलुङ भनेर,
50 किलोमिटर 97 रे, 97।
कसले भने कसलाई सोध्यो?
म सोधेको स्कर्पियोलाई।
कतिखेर पुग्ने हो थाहा छैन।
स्कर्पियो
अस्ति गर आएको नि त हाम्रो गाउँको कहाँबाट?
97 किलोमिटर।
होइन तर राम्रो लगा होइन भने।
अब कता जाने हो? जाऊँ न त, यहाँ बसेर हुन्छ त, यहाँ बसेर हुन्छ त, जाऊँ न त, कता जाने?
हँ? ऊ बुलेट आएन नि त।
ए हामी चाहिँ यता बागलुङ आइसकेको छौँ। बागलुङले चाहिँ हामीलाई welcome गरिसकेको छ। Welcome to Baglung. यो लगाएर त बाङ्गे भयो त। यहाँ माथिबाट चाहिँ कता जाने
दिदी यहाँ माथिबाट चाहिँ कता पुग्छ अरे?
हो? यो माथिको बाटो। ए यहाँबाट मुस्ताङ जाने, यहाँबाट बागलुङ जाने।
तातो पानी, यहीँ तातो पानी।
कम्पनी अब चस्मा पनि कतिवटा लाउनेहरू थाहा छैन। नाकमा पनि मिलेन। यसमा त भिस रहेछ, कस्तो मजाले चिसो भयो। ल हिँड्नुभयो सबैजना। उता बागलुङ कालिका नजानु भयो हो? ल हामी चाहिँ लाग्यौँ मुस्ताङतिर। ए I'm coming Mustang. उताबाट पुल हेर्नु त, त्यहाँको के पुल भन्छ त्यो मुस्ताङको पुलहरू, बागलुङको पुल हेर्नु त कति लामो छ।
वाउ, हामी चाहिँ मुस्ताङतर्फ लागिसक्यौँ। I'm coming. Welcome Mustang. सबैजनालाई welcome छ मुस्ताङमा। म त जाँदैछु, I'm coming. आउनु हुनेहरूलाई welcome. अब चाहिँ हाम्रो अफरोड सुरु भयो जस्तो लागिरहेछ मलाई, तर हो कि होइन थाहा छैन। अब जाउँ, अगाडि बढ्दै गरौँ। ओ my God, यहाँ त बाटो बन्दै रहेछ नि त है, बाटो बन्दैछ यहाँ चाहिँ। यस्तो बाटो आएपछि त फेरि गाह्रो पो हुन्छ त, कता कता दुख्छ हौ, गाह्रो पो हुन्छ त, कता कता दुख्छ हौ। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। क्यामेरा चाहिँ मस्तै हल्ले होला मोबाइल चाहिँ, तर पनि यही नै हो नि रमाइलो भनेको नै। कहाँसम्म अफरोड आउने हो थाहा छैन। भन्दा थोरै अगाडि आएर पेट्रोल हाल्न लागेको छौँ। बाइक स्कुटरहरूमा सबैजना यहाँ हुनुहुन्छ। अनि हामी लाग्छौँ हाम्रो गन्तव्यतर्फ। म त बेनी नै आइपुगेको रहेछ, बेनी बेनी भन्दै बस्ने गरी। ठिक छ, ठाउँ थाहा छैन नि त। ओहो, बेकुमारी बेनीको बस आयो, टुडुन टुडुन। ल हामी बेनी जान पनि लाग्यौँ अब तातो पानीतर्फ। तातो पानी। अब चाहिँ यस्तो मजाको भाइब आइरहेछ है, मलाई त यति रमाइलो लागिरहेछ नि। Oh my God. अब त म यति घुम्दै हिँड्छु होला जस्तो फिल भइरहेको कि मलाई मेरो मनमा। यहाँको भ्यू देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। डान्स गरिरहेको छ। Oh my God, खोलाको छेउछेउ दिलको सुकुन मिल गया रे, सुकुन। तर माटो चाहिँ धुलो चाहिँ मजाले खाइन्छ अब। यति राम्रो ठाउँ है। ओहो, यहाँबाट नै मन लोभाइसक्यो। यस्तो राम्रो ठाउँ देखेपछि कसको मन लोभिँदैन साथीहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ झर्ना भएको ठाउँमा आइसकेको छौँ। कुन झर्ना भन्छ थाहा छैन, म चाहिँ यहाँ छु। मेरो आवाजै सानो होला कि, माइक लिएर आउनै बिर्सेछु। औ हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू, झर्ना। Oh my God, कस्तो राम्रो क्या यो। ओह my God, चढ्न सक्ने चाहिँ होइन फेरि। ओहो, यतिबाट पनि चढ्न चाहिँ सकिँदैन फेरि। झर्नामा आइपुग्यौँ हामी।
ए पिक्चर बनाउँदो रहेछ।
दादा यहीँनिर सुटिङ गरिदिने हो, यहीँनिर सुरु गरिदिने। यता दादाले दाइ दिदीहरूलाई। हो, मेरो त एकैछिन हिँड्दा नि सास बढेरै। साथीहरू हामी तातो पानी पनि आइसक्यौँ। अब तातो पानीमा नुहाउने कुरो थियो तर नुहाइन्न होला सायद। यो हो तातो पानीमा मान्छेहरू नुहाउँदै हुनुहुन्छ क्या हो। भित्र छु साथीहरू। अब चाहिँ हामी खाना खाने ठाउँमा आइसकेको छौँ होटलमा। तातो पानीमा नुहाउने भनेको नुहाइएन। हिमाल हेर्नुहोस्, यो हिमाल चाहिँ जति नजिक गयो त्यति नजिक त्यति नजिक भइरहेछ हाम्रो ग्याङहरू। घाम ताप्दै बसिरहेछौँ हामी खाना खाने ठाउँमा।
एकदम।
हिमाल हेर्दै है।
यस, लाइक
कति रमाइलो भएको है, जति नजिक आयो त्यति रमाइलो लागिरहेछ नि।
यो साइडमा रमाइलो।
नलगाइकन हामीतिर भेटेपछि पुरा रिजन केही पनि हुनु पर्दैन, यत्तिकै हाँसो लाग्छ हामीलाई चाहिँ। यता हाम्रो दादाहरू तातो पानी भन्ने ठाउँमा। कहिले तर है सोचेपछि कहिले नआइएको ठाउँमा पनि आइदो रहेछ।
फाइनली अहिलेसम्म त जस राम्रै भइरहेछ है।
फाइनली हामी तातो पानी। अझै हाम्रो मेन के भन्छ अरे चाहिँ भनिदिनु त, मेन ठाउँ
मार्फा हो मेनली, मार्फा जेरी गल्ली।
जाँदैछ। दादा कति छिटो दादा कति छिटो फर्किनु।
घुमाउनु बित्तिकै यस्तो क्या पुरै।
हाम्रो सबैभन्दा ठुलो दादा।
ब्रदर,
हामी यता।
ओ ब्रदर।
चस्मा लाउनु भएछ नि त। ओ my God, दुईजना दादाहरू।
मार्फा चाहिँ टाइममै पुगेर घुम्न
टाढा मार्फा हेर्दा।
हजुर, अब चाहिँ हामी निस्किन लाग्यौँ तातो पानीबाट खानासाना खाएर। सबैजना त हुनुहुन्छ। यहाँको भ्यू चाहिँ वाउ वाउ नै छ क्या। अझै उता उता पुगेपछि झन् कति मनपर्ने हो थाहा छैन। फेरि अर्को ठाउँमा गएर भेट्छौँ है त हामी। यो ठाउँ आउँदा चाहिँ कस्तो हुँदो रहेछ भने जति धेरै नजिक आयो त्यति धेरै यति रमाइलो हुँदो रहेछ। वाउ, यस्तो रमाइलो। यहाँसम्म पानी आइपुगेछ। कस्तो लागिरहेछ? के अरे के झर्ना रे? रुप्से झर्नामा। हेर्न सक्नुहुन्छ यता। Oh my God, oh my God, oh my God. अब चाहिँ पुरै अफरोड छ है, तर पनि यो चाहिँ यस्तो दामी छ क्या। मुस्ताङ आउँदाखेरि किन झन् जति धेरै टाढा गयो त्यति नै किन रमाइलो हुन्छ भनेको त यस्तो डाँडा काँडाको बिचमा हिँड्न पाइँदो रहेछ। अनि यतिको रमाइलो यतिको मजा त आउनै परिहाल्यो नि, होइन त साथीहरू? ल हेर्नुहोस्, वाउ, यहाँ म अनि यो view, oh my God, so beautiful. एक्लै चढ्दै हिँड्नुको मजा पनि बेग्लै छ। म सँगसँगै पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ। मेरो आवाज त्यहाँसम्म पुगेकै छैन। हामी चाहिँ लेते बजार आइसक्यौँ साथीहरू। पछाडि भ्यू देख्न सक्नुहुन्छ मेरो पछाडिको। Oh my God, wow, हेर्नुहोस् लेते बजारदेखि देखिने भ्यू है। योभन्दा माथि माथि गएपछि त झन् कस्तो देखिएला, इमेजिन गर्नु नि तपाईँहरू। वाउ, म अनि हिमाल, म लेते बजारमा छु।